हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो यस बल्मी ट्युसन एजुकेसनल च्यानलमा। आज चाहिँ म तपाईहरूलाई ट्रान्सफर्मेसन सिकाउन गइरहेको छु। ट्रान्सफर्मेसनमा चाहिँ हामीले सिक्नुपर्ने मुख्य कुराहरू चाहिँ दुईवटा रहेको छ, जसमा चाहिँ हामी अफर्मेटिभ भन्नाले चाहिँ पोजिटिभ सेन्टेन्सहरूलाई नेगेटिभमा लिनेछौँ, अनि दोस्रो चाहिँ हामी स्टेटमेन्ट एसर्टिभ सेन्टेन्स, मतलब चाहिँ सिम्पल सेन्टेन्सहरू क्या, जस्तै राम it rice हैन, हरि प्लेइङ फुटबल, यस्तो के सिम्पल सेन्टेन्सहरूलाई चाहिँ हामी लिनेछौँ एस नो क्वेसनमा। एस नो क्वेसनलाई चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स पनि भनिन्छ है। यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले टाइप्स अफ भर्ब्स बुझ्नुपर्छ है। कति प्रकारका छन्, यसका टाइप्सहरू कति छन् र कुन कुन टाइप्स छन् त्यो बुझ्नुपर्ने हुन्छ। पहिलो नम्बरमा छ एक्सिलरी भर्ब। एक्सिलरी भर्बलाई चाहिँ अब हामीले हेल्पिङ भर्ब पनि भनिन्छ। हेल्पिङ भर्ब भन्नु एक्सिलरी भर्ब भन्नु एउटै हो। अब एक्सिलरी भर्बभित्र चाहिँ यहाँ is, am, are, was, were, being, been, do, does, did, has, have, had, यिनी सबै जति पनि मैले इक्जाम्पल भनेर लेखेको छु यहाँदेखि यहाँसम्म यी सबैहरू चाहिँ एक्सिलरी भर्बभित्र पर्छन्। अब हेर्नुहोस् है, जस्तै do verb, does verb, be verb, अनि do does, अनि have verb, main verb, अनि पछि मोडेल भर्ब सबै यही भित्र पर्छन् है। एक्सिलरी भर्बभित्र सबै भर्बहरू पर्छन्। अब जस्तै अब यिनलाई अलग अलग गर्ने हो भनेपछि अलग अलग गरेर हेर्ने हो भनेपछि तल मैले लेखिदिएको छु है। अब बी भर्ब, बी भर्ब भनेको चाहिँ is, am, are, was, were, being, been, मतलब यहाँ इजदेखि यहाँदेखि है यहाँसम्म चाहिँ कति के रहेछ, बी भर्ब रहेछ। अनि त्यसपछि बुझ्नुहोस् do verb. अब do भर्बमा चाहिँ के छ तल हेर्नुहोस्, do does did छ भनेपछि अब यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो रहेछ के do verb. अनि have भर्बमा चाहिँ याचबाट सुरु भएका have भर्बमा चाहिँ याचबाट सुरु भएका have, has, had. अनि जस्तै यहाँदेखि यहाँसम्म चाहिँ के रहेछ, have verb रहेछ। अनि यहाँदेखि यहाँसम्म चाहिँ सबै यो हो मोडेल भर्बहरू, मोडेल भर्बहरू है। Can, could, will, would, shall, should, may, might, must, ought to अनि निड, यो सबै मोडेल भर्बहरूमा पर्छ। अनि त्यसपछि मेन भर्ब, मेन भर्ब चाहिँ त्यसमा छैन है। मेन भर्ब चाहिँ अलगै हो। It, right अनि read, play, go, come, drink, sleep, run, walk, sing, dance, jump, अनि यो buy, teach, speak, open, close, help, etc, यी सबैहरूलाई चाहिँ मेन भर्ब भनिन्छ। अब तपाईँहरूले कतै कतै सुन्नुभयो होला, जस्तै भर्ब 1 होइन, verb 2, verb 3, verb 4, verb 5 यसरी सुन्नुभयो होला अनि पढ्नु पनि भएको होला। यही नै हो मेन भर्ब। हेर्नुहोस् यिनीहरू हुन्, ल हेर्नुहोस् है, यिनीहरूलाई भनिन्छ मेन भर्बहरू। जस्तै भर्ब 1 अनि भर्ब 2, भर्ब 3, अनि त्यसपछि भर्ब 4, भर्ब 5 पनि हुन्छ। त्यो चाहिँ यसमा दिएको छैन, किनकि भर्ब 4 र भर्ब 5 हामीलाई त्यति जरुरी पर्दैन कि यो जो च्याप्टर हामी गर्दैछौँ नि ट्रान्सफर्मेसन, यो ट्रान्सफर्मेसन पढ्दाखेरि चाहिँ, यो च्याप्टर पढ्दाखेरि चाहिँ हामीलाई भर्ब 4, भर्ब 5 चाहिँ त्यति जरुरी पर्दैन, त्यसरी यसमा दिएको छैन। जस्तै V1, V2, V3 सम्म मात्रै यसमा दिएको छ। जस्तै यहाँ हेर्नुहोस्, बीको बी V1 हो, बीको भर्ब 2 के हुन्छ, वाज वेयर, अनि भर्ब 3 के हुन्छ, बिन हुन्छ है। यसै गरी बिटको के हुन्छ, बिट बिट, अनि त्यसै गरी ब्रेकको के हुन्छ, ब्रोक अनि ब्रोकन। हो त्यस्तै गरी जस्तै कट, यहाँ हेर्नुहोस् है कट छ, कटको कट कट, अनि त्यस्तै गरी डुको do भने V1 हो, अनि did भने भर्ब 2 हो, अनि डन भने भर्ब 3 हो। हो यसरी हामीले यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ है। अनि जुन जुन जरुरी कुराहरू छ, मतलब जुन धेरैचोटि हामी क्वेसन गर्दाखेरि चाहिँ रिपिट भएको हुन्छ, तिनीहरूलाई चाहिँ मैले यहाँ टिक गरिदिएको। जस्तै यो बी पनि क्वेसनमा आइरहेको हुन्छ बेला बेलामा होइन, अब ब्रेक पनि आइरहेको हुन्छ, त्यसै गरी यो बाई बाई पनि आइरहेको हुन्छ। मतलब जुन मैले टिक गरेको छु नि त्यसमा धेरै ध्यान दिनुहोला र तिनी शब्दहरूलाई सकेसम्म याद गर्ने कोसिस गर्नुहोला। हुन त क्वेसनहरू जति ग्रामरको क्वेसनहरू सल्भ गर्दै गयो गर्दै गयो त्यति तपाईँहरूलाई यी कुराहरू याद भइहाल्छ, आफै अटोमेटिक याद भइहाल्छ है। याद गर्न जरुरी त छैन, तर पनि अलिअलि हेरिराख्नुहोला, याद गर्ने कोसिस गर्नुहोला। यी मेन भर्बहरू नभएपछि ग्रामर अधुरो छ है। पुरै ग्रामर यो च्याप्टर पढ्दा मात्र यो चाहिन्छ भन्ने जरुरी हुँदैन। हरेक च्याप्टर पढ्दा, ग्रामरको हरेक जुनसुकै च्याप्टर पढ्दा पनि हामीलाई यी कुराहरू चाहिन्छ। त्यसैले राम्रोसँग हेर्नुहोस् है। जस्तै यतातिर छ, जस्तै फ्लाई, फ्लाईको के हुन्छ, यो फ्लाई भने भर्ब 1 हो है। भर्ब 1 फ्लाई हो भनेपछि फ्लाईको भर्ब 2 हुन्छ फ्ल्यू अनि फ्लोन भर्ब 3। त्यसै फिलको फिल्ट फिल्ट। यसै गरी फर्गिभ, फर्गिभको फर्गेभ फर्गिभन। त्यसै गरी give gave given, go went gone.
यसै गरी मैले यहाँ टिक गरिदिएको छु है। चाहिने कुराहरू हिट, हट, जस्तै हिटको हिट हिट हिट, हटको हट हट हट। यसरी मैले मेन मेन कुराहरूलाई चाहिँ मैले लगाइदिएको छु, टिक लगाएँ। एउटा यो लिभ पनि हो है, यो लिभ पनि बेला बेलामा आइरहेको हुन्छ क्वेसनहरूमा, अनि एउटा नो पनि हो। यसै गरी अब पढ्न त सबै पढ्नुपर्छ है, हेर्न त सबैलाई हेरिराख्नु होला, तर जुन जुन मैले टिक गरिदिएको छु नि, यो टिक लगाइदिएको छु नि, यिनी शब्दहरूलाई चाहिँ अलिक बढी हेर्नु होला है, किनकि यिनीहरू हामीलाई धेरै चाहिने कुराहरू हुन्। ल यिनीहरूलाई कापीमा सारिराख्नुहोस्, नत्र तपाईँहरूको ग्रामर बुक होला, ग्रामर बुकको लास्टमा होला कि यी कुराहरू हुन्छन्, हरेक ग्रामर बुकहरूको लास्टमा हुन्छन्, यी कुराहरूलाई हेरिराख्नुहोस्। जस्तै मेकको के हुन्छ, मेड मेड, अनि मिस्टेकको मिस्टुक अनि मिस्टेकन। यसै गरी सारिराख्नुहोस् है, यी कुराहरूलाई सारिराख्नुहोस्। भिडियोलाई एकचोटि रोक्नुहोस् र यी कुराहरू लेख्नुहोस् है। म बिस्तारै यसरी देखाउँदै गइरहेको छु, यसरी गइरहेको छु। ल अनि यतातिर पनि छन् केही शब्दहरू, यतातिर यिनलाई पनि लेख्दै जानुहोस् है। यसरी म सबैलाई सार्दै जानुहोस्, कापीमा सार्नुहोस् है, सबै लेख्दै जानुहोस्। ल हेर्नुहोस् है यसरी। यसमा यो मिनिङहरू पनि दिएको छ है, जस्तै सेलको बेच्नु, सिक भनेको हेर्नु, यसरी दिएको छ है, झन् हजुरहरूलाई राम्रो भयो बुझ्नको लागि। ल मसँग चाहिँ यति हुन् मेन भर्बहरू, यति छ मसँग। मैले यति चाहिँ मेन भर्बहरू तपाईँहरूलाई देखाइसकेको छु। यी मेन भर्बहरूलाई चाहिँ आफ्नो कपीमा लेखिराख्नु होला। अब यदि मैले बिबिचमा क्वेसनहरू सोल्युसन गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक्चुअली भर्ब भन्ने बित्तिकै तपाईँहरूले यति कुरा, यी सबै कुराहरूलाई सम्झिनु पर्यो। अनि त्यसपछि मैले बी भर्ब भन्ने बित्तिकै यति कुराहरूलाई सम्झिनु पर्यो, do verb भन्ने बित्तिकै यिनीहरूलाई सम्झिनु पर्यो, have verb भनेपछि यिनीहरूलाई सम्झिनु पर्यो। अनि त्यस्तै गरी मैले मोडल भर्ब भन्ने बित्तिकै यिनीहरूलाई सम्झिनु पर्यो है बिबिचमा क्वेसन सोल्युसन गर्दाखेरि। अनि मेन भर्ब भनेको चाहिँ अब मेन भर्ब त तपाईँहरूलाई बिस्तारै बिस्तारै आइ नै हाल्छ है। मैले be verb, do verb, have verb अनि एक्चुअली भर्ब भन्ने बित्तिकै तपाईँहरूलाई ठ्याक्क ठ्याक्क याद हुनु पर्यो। त्यसैले मैले जे जे अहिले लेखेको छु यहाँ यसको नोट गराइराख्नुहोस् है, तपाईँहरू पनि म सँगसँगै लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। अब हामी पहिला पढ्छौँ फ्रम एफर्मेटिभ इन्टु नेगेटिभ। अब एफर्मेटिभबाट नेगेटिभमा कसरी जाने? अब पहिला त यो एफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँदा तल दिएका नियमहरूको पालना गर्नुपर्छ। ल अब तल केही नियमहरू छन् है, जस्तै अफर्मेटिभलाई नेगेटिभमा लिँदाखेरि तल केही रुल्सहरू छन्, ती रुल्सहरू हामी एक एक गरेर हेर्दै जानेछौँ र ती रुल्सहरूका हामी इक्जाम्पलहरू पनि सँगसँगै गर्दै जानेछौँ। अब अफर्मेटिभ भन्नाले बुझ्नुभयो कि अफर्मेटिभ भन्नाले एउटा सेन्टेन्स हो क्या, सिम्पल सेन्टेन्स, जस्तै पोजिटिभ सेन्टेन्स, पोजिटिभ हुनु पर्यो, त्यसलाई हामीले नेगेटिभमा लिने हो। जस्तै अब म इक्जाम्पल दियो, मैले के इक्जाम्पल दिनु पऱ्यो भन्नाले जस्तै राम भात खान्छ, इक्जाम्पल है, उदाहरण, राम भात खान्छ भनेपछि अब राम भात खान्छ भनेको चाहिँ अफर्मेटिभ भयो, अनि राम भात खाँदैन भनेपछि चाहिँ त्यो नेगेटिभ भयो क्या। अनि जस्तै अर्को इक्जाम्पल चाहिँ हरि बेहुलो बन्छ भनेको चाहिँ अफर्मेटिभ भयो, अनि हरि बेहुलो बन्दैन भनेको चाहिँ नेगेटिभ भयो। अफर्मेटिभ सेन्टेन्स भनेको चाहिँ पोजिटिभ, अब जस्तै पोजिटिभ भन्नाले सुल्टा भन्ने बुझ्ने सिम्पल तरिकामा है। अनि नेगेटिभ सेन्टेन्स भनेको चाहिँ नेगेटिभ सेन्टेन्स भनेको चाहिँ उल्टा सेन्टेन्स, यो सुल्टा यो उल्टा, यही यसरी बुझ्ने सिम्पल बुझ्दाखेरि चाहिँ है। अब यसको रुल्सहरू हेरौँ हामी, नियमहरू हेरौँ। अब पोजिटिभ भनेको अफर्मेटिभ, त्यो त मैले अगाडि नै भनेको, अफर्मेटिभ भनेको पोजिटिभ हो, पोजिटिभ भनेको अफर्मेटिभ सेन्टेन्स। अब हेर्नुहोस् है, अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँदा एक्चुअली भर्बको पछाडि नट थपिन्छ भने, अघि मैले बुझाएको थिएँ तपाईँलाई सुरुमा एक्चुअली भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, do verb, have verb होइन, मोडल भर्ब। त्यस्तै मैले अगाडि हजुरलाई फर्स्ट सुरुमा टाइप्स अफ भर्बको बारेमा पढाएको थिएँ। अब त्यो यहाँ काम लाग्ने भयो, म तपाईँहरूलाई एकचोटि बुझाउँछु फेरि। ल आउनुहोस्, अब हामी त्यही टाइप्स अफ भर्बको ठाउँ गयौँ है। अब हेर्नुहोस्, एक्चुअली भर्ब भनेको त यी भर्बहरू हुन्। जब हामी अफर्मेटिभ मतलब पोजिटिभ सेन्टेन्सबाट नेगेटिभमा जान्छौँ, त्यसमा के गर्ने? एक्चुअली भर्बको पछाडि के थप्ने? नट थप्ने भनेर त्यो पहिलो रुलले हामीलाई भन्छ। ल, अब आउनुहोस्, अब हामी यसको इक्जाम्पलहरू हेरौँ। रुल नम्बर 1 को इक्जाम्पल हेरिसकेपछि तपाईँहरूलाई अनि क्लियरली बुझ्नुहुन्छ। ल, अब हामी रुल नम्बर 1 को हामी इक्जाम्पलतर्फ आइसकेका छौँ। ल हेर्नुहोस् है, पहिलो इक्जाम्पलले के भन्छ भनेपछि रमेश is reading now, मतलब रमेश अहिले पढिरहेको छ भनिरहेको छ है पहिलो इक्जाम्पल। अब हामीले के भनेको छ रुल नम्बर 1 ले, यहाँ हेर्नुहोस् है, यहाँ हामीलाई के भनेको छ, पोजिटिभ एफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँदा एक्चुअली भर्बको पछाडि नट थपिन्छ भनेको छ। अब हेर्नुहोस् यो इक्जाम्पलमा है, यो इक्जाम्पलमा एक्चुअली भर्ब के हो त? यो is actually verb हो नि त। Is actually verb हो भनेपछि हामीले इजको पछाडि के थप्नु पऱ्यो? नट थप्नु पऱ्यो। नट थपेपछि यो क्वेसन सोल्युसन भयो। जस्तै अब हामीले के गर्नु पऱ्यो, रमेश, मेरो राइटिङ राम्रो हुँदैन है, राइटिङ राम्रो भएन नभन्नु होला, गुनासो नगर्नु होला। रमेश अब इज छ, इजको पछाडि के थप्नु पऱ्यो? नट थप्नु पऱ्यो, is not, अनि अरू बाँकी सेम रिडिङ now, बस यही हो। ल ठिक हो। कसरी Ramesh is reading now, Ramesh अहिले पढिरहेको छ भन्ने यो ए भनेको अफर्मेटिभ भयो। अब यो यान भनेको चाहिँ नेगेटिभ, नेगेटिभमा के भयो चाहिँ Ramesh is not reading now, मतलब रमेश अहिले पढिरहेको छैन भन्ने यसले बुझायो। अब दोस्रो इक्जाम्पल जस्तै एलिस, हेर्नुहोस् है, एलिस ह्याज डन it, मतलब नेपालीमा भन्नाले एलिसले त्यो गरिसकिने छ भन्यो, मतलब एलिसले त्यो गरिसक्ने छ भन्यो भन्नाले मतलब एलिसले त्यो गरिसक्छ, यस्तै अलि बुझ्दा नि हुन्छ, एलिसले त्यो गर्न सक्छ, एलिसले त्यो गरिसक्नेछ, यसै हो। अब जस्तै यसको अफर्मेटिभ यो भयो भनेपछि अब नेगेटिभ के हुन्छ त? एलिस, अब यो ह्याज भनेको एक्चुअली भर्ब हो है, एलिस ह्याजको पछाडि के थप्ने भनेको छ हाम्रो नियमले, रुलले के भनेको छ? नट थप्ने भनेको छ, भनेपछि ह्याज not done it, बाँकी सेम टु सेम, not थप्ने बाँकी सेम टु सेम। अनि दोस्रो के छ भनेपछि जेरी can carry it, जेरीले त्यो बोक्न सक्छ भन्न खोजेको नेपालीमा। अब यसमा हामीले एक्चुअली भर्ब हेर्नु पऱ्यो। यसमा एक्चुअली भर्ब के छ त? क्यान भनेको एक्चुअली भर्ब हो। अनि यो अब मेन भर्ब के हो भन्दाखेरि चाहिँ मेन भर्ब भनेको चाहिँ क्यारी हो यहाँको है। यसरी बुझिराख्नु होला, मेन भर्बहरू एक्चुअली भर्बहरू के हो यसरी बुझ्दै जानु होला है। जबसम्म मेन भर्ब एक्चुअली भर्बहरू के हो भनेर बुझ्नुहुन्न तबसम्म यो क्वेसनहरू गर्न सक्नुहुन्न। जेरी can carry it छ भनेपछि अब हामीले के गर्नु पर्यो? जेरी, अब क्यानको पछाडि के थप्ने? Not. Jerry can not carry it, जस्तै JERRY can not carry it, जेरीले त्यो बोक्न सक्दैन भन्ने नेगेटिभ भयो। अब जस्तै अफर्मेटिभमा हेरौँ, बेसिल will phone जर्ज, बेसिलले जर्जलाई फोन गर्नेछ भन्ने है। बेसिलले के गर्नेछ त? जर्जलाई फोन गर्नेछ भन्ने यहाँ लेखिएको छ। अब यसले हामीले नेगेटिभ बनाउँदाखेरि चाहिँ विल भनेको चाहिँ एक्चुअली भर्ब हो, मेन भर्ब भनेको चाहिँ फोन हो है। Basil will not phone George, यो चाहिँ हाम्रो हुन्छ नेगेटिभ, किनकि हाम्रो एक्चुअली भर्बको पछाडि नट थप्ने हो भनेपछि विल भनेको त एक्चुअली भर्ब हो, विलको पछाडि के थप्ने? नट थप्ने। बेसिल will not phone, यो भनेको चाहिँ हाम्रो नेगेटिभ भयो। एक्चुअली यसलाई बुझाउँदाखेरि के हुन्छ भनेपछि अब यहाँ के हेर्नुहोस् है, बेसिलले जर्जलाई फोन गर्नेछ भनेर चाहिँ यो अफर्मेटिभले बुझायो। अनि नेगेटिभले के बुझायो भने चाहिँ बेसिलले जर्जलाई फोन गर्ने छैन भन्ने चाहिँ यो नेगेटिभले बुझायो हुन्छ। जस्तै राम वाज हेल्प हर। अब यसमा तपाईँहरू भन्नुहोस् कि एक्चुअली भर्ब कुन हो अनि मेन भर्ब कुन हो, यसमा हजुरहरू भन्नु है, गेस गर्नु। म तपाईँहरूलाई 10 सेकेन्ड दिन्छु है। ल अब जतिले गेस गर्यो अब मलाई थाहा भएन, कमेन्ट गर्नु होला यसमा कुन एक्चुअली भर्ब थियो र कुन मेन भर्ब थियो भनेर। अब म भन्न गइरहेको छु, तपाईँहरू आफै चेक गर्नुहोस् है, तपाईँहरूले सोचेको सही छ कि छैन भनेर। ल हेर्नुहोस्, Ram was helping her भनेको के भनेको यसको मतलब रामले उनलाई सहयोग गरिरहेको थियो भने है। एक्चुअली भर्ब हेल्पिङ भर्ब भनेको एउटै हो है। वाज भनेको हेल्पिङ भर्ब हो, जस्तै will, can हैन, जस्तै माथिको इज, यिनी सब हेल्पिङ भर्ब भन्दा नि हुन्छ, एक्चुअली भर्ब भन्दा नि हुन्छ, एउटै हो। जस्तै राम वाज हेल्पिङ हर, अनि यसको के हुन्छ negative? Ram was not helping her. अब यहाँ के हुने भयो यसलाई नेपालीबाट बुझाउँदाखेरि चाहिँ रामले उनलाई सहयोग गरिरहेको थिएन भन्ने बुझियो यसको मतलब है। अनि अर्को चाहिँ we shall go there. अब we shall go there भनेर चाहिँ हामी त्यहाँ जानेछौँ भन्ने भयो है। हामी त्यहाँ के छौँ? जानेछौँ। We shall go there, हामी त्यहाँ जानेछौँ भने। अब यसको नेगेटिभ मैले के बनाउनु पर्यो भन्नाले हामी त्यहाँ जाने छैनौँ भन्ने बनाउनु पर्यो। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, वी, यो स्याल भनेको चाहिँ एक्चुअली भर्ब हो, मतलब हेल्पिङ भर्ब भन्दा नि हुन्छ, हामीलाई थाहा छ। We shall not go there हो। ल अब मैले यसलाई चाहिँ हजुरहरूलाई होमवर्क दिएँ है, यो एचडब्लु यसलाई चाहिँ नेगेटिभ बनाएर मलाई कमेन्टमा गर्नु होला, कमेन्टको तल नेगेटिभ बनाएर दिनु होला यसलाई। जस्तै they are playing volleyball छ भनेपछि आर भनेको चाहिँ हेल्पिङ भर्ब हो अनि प्लेइङ भनेको चाहिँ मेन भर्ब हो। अब यसलाई नेगेटिभ बनाउने जिम्मा तपाईँहरूको है। एकचोटि म फेरि सरसर्ती भन्न गइरहेको छु है, हामीले के पनि गर्ने होइन, खालि यसमा हामीले खोज्नुपर्ने कुरा के हो भनेपछि एक्सिलरी भर्ब हो। एक्सिलरी भर्ब को हो भनेर तपाईँहरूले चिन्न सक्नुभयो भने त्यसको पछाडि नट लगाइदिने, अरू सबै सेम टु सेम सारिदिने, सक्यो काम। पहिलो रुल नम्बर 1 को काम सक्यो, यति हो कि नट मात्र लगाउने काम हो पहिलो रुल नम्बर 1 मा। अब यो चाहिँ तपाईँहरूलाई मैले होमवर्क दिएको छु है। अनि जस्तै यो 8 नम्बरको म गर्छु, सी is happy भनेको छ है। सी is happy भन्नाले चाहिँ उनी खुसी छिन् भन्न खोजेको हो। अब यसलाई नेगेटिभ बनाउँदाखेरि के होला त, इज भनेको ह्याप्पी, is भनेको के हो, एक्चुअली भर्ब हो। अब यसमा मेन भर्ब दिएको छैन, छैन भनेपछि हामीले केही पनि नगर्ने। सी, अब यसको नेगेटिभ के हुन्छ, सी is not happy, उनी खुसी छैनन्। अनि जस्तो हुन्छ he is coming. अब यो कमिङ भनेको चाहिँ हेल्पिङ, कमिङ भनेको चाहिँ मेन भर्ब हो है। अब यो कमिङ कुन मेन भर्ब हो त भन्नाले बिफोर हो। अब जस्तै अब यहाँ यसमा हामीले खोज्नु पऱ्यो एक्चुअली भर्ब कुन हो त्यो खोज्नु पऱ्यो। एक्चुअली भर्ब यसमा is actually verb हो भनेपछि हामीले इजको पछाडि के थप्नु पऱ्यो, नट थप्नु पऱ्यो। He is not, बाँकी same to same coming. Okay, अब जस्तै I was working, I was working भनेको चाहिँ म काम गरिरहेको थिएँ भन्ने बुझिन्छ है। अब मैले नेगेटिभमा के भन्नु पऱ्यो, म काम गरिरहेको थिएन भन्ने पऱ्यो नेगेटिभमा, जस्तै I was not working भयो। ल अब हाम्रो जस्तै यो रुल नम्बर 1 होइन, यो रुल नम्बर 1 को काम सकियो। रुल नम्बर 1 ले के भनेको थियो, अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँदा एक्चुअली भर्बको पछाडि नट थपिन्छ भनेको थियो। हामीले यहाँ एक्चुअली भर्बहरू खोज्यौँ, एक्चुअली भर्ब खोजिसकेपछि हामीले त्यसको पछाडि नट यसरी नट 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 थपिदियौँ, थपिसकेपछि बाँकी सेम टु सेम सारिदियौँ, यसको काम सकियो। ओके साथीहरू, अहिलेलाई यति नै। बाँकी चाहिँ हामी अब रुल नम्बर 2 को लागि चाहिँ हामी पार्ट 2 भिडियो लिएर आउनेछौँ दोस्रोचोटि। यो रुल नम्बर 2 चाहिँ हामी दोस्रो भिडियोमा पढ्नेछौँ। त्यसै गरी अनि रुल नम्बर 3 को पनि दोस्रो भिडियो, अनि रुल नम्बर 4 को पनि दोस्रो भिडियो, यसै गरी हामी कमसेकम 5-6 वटा भिडियो बनाउनेछौँ यसको। हुन त म यो रुल नम्बर 2 पनि यसै भिडियोमा पढाउन सक्थेँ, तर मतलब भिडियो धेरै लामो भएपछि पढ्ने मन पनि लाग्दैन, अनि भिडियो हेर्दा हेर्दै अल्छी पनि लाग्छ, अनि त्यस्तै हो, प्र्याक्टिस गर्ने मन लाग्दैन, झ्याउ लाग्छ कि। त्यसैले म सकेसम्म जति सकिन्छ सासाना भिडियोहरू बनाउने कोसिस गर्छु अनि अलग अलग पार्टमा बनाउने कोसिस गर्छु। यसरी हामी सासाना भिडियो सकेसम्म 10-15 मिनटको भिडियो अनि 20 मिनटभन्दा कमको भिडियो बनाउने कोसिस गर्नेछु। आजलाई यति नै। Take care, bye bye, have a good day.